गर्छौँ, इज्जत गर्छौँ, अहिलेसम्म पनि गरिरहेको छौँ। तर आज हामी लाचार विवश भएर यसरी हामी सम्पूर्ण श्रमिकहरू तपाईँ अगाडि आएर यसरी हामीले यसरी आउनु परेको छ। एउटा व्यवस्थामा आएर हामी लाचार भएर आज यसरी हामी श्रमिकहरू तपाईँ अगाडि आएर यसरी सडकमा आएर आफ्नो अधिकार माग्नुको लागि यहाँनिर आउनु परिरहेको छ। र हिजो मात्रमा हामीलाई है कतिले भन्यो होला सायद चाहिँ तक्दाको इज्जत गर्यो, हामी तक्दाको इज्जत माग्नु चाहेको थिएनौँ, तर एउटा व्यवस्था र मौलिक अधिकार धरी छिनेर चाहिँ हामी आज यो अधिकार माग्नुको लागि त यो सडकमा आएको हो। हुनुको लागि त म न्याय एनजिओको उयसमा हिँड्छु, तर म यहाँ न्याय एनजिओको मार्फतबाट होइन, म एउटा श्रमिकको हेतुमा म यहाँनिर तपाईँहरूको अगाडि म आएको छु। र सम्पूर्ण श्रमिकहरूलाई चाहिँ यो आह्वान गर्न चाहन्छु। यहाँनिर म कतिजनाले चाहिँ एउटा के भन्दो रहेछ भनेदेखिलाई चाहिँ हामीले सुराएको तपाईँहरूलाई र तपाईँहरू चाहिँ हामीले सुराउँदाखेरि चाहिँ तपाईँहरू आएको भनेर, मैले सुराउँदाखेरि तपाईँहरू आउनु हो। आफ्नो मौलिक अधिकार हो श्रमिकहरूको। भारत स्वतन्त्र भएको कति साल भयो र आफ्नो अधिकार चाहिँ आफै मौलिक अधिकार माग्ने चाहिँ एउटा श्रमिकहरूकोमा पनि एउटा कुनै पनि एउटा लेबर एक्टमा लेखेको छ। सो त्यही कारणले गर्दाखेरि आज तपाईँहरू यहाँनिर यति जमघट भएर चाहिँ आउनुभएको छ है। र तपाईँहरूले शान्ति भावनामा सुनिदिनुहोस् है। यसरी यो लडाइँ झगडा गर्नु हाम्रो कुनै पनि इन्टेन्सन छैन होइन। र ट्रेडको भाइहरूलाई पनि हामी आह्वान गर्छौँ, तपाईँहरू यति पोर्टफोलियो ल्याएर बस्नु भएको छ है, लेबरहरूले दुनियाँभरको भन्छ, तपाईँहरूले सठिक ढङ्गमा तपाईँहरूले काम गर्नु सकेको छैन र लेबरले कुनै पनि आवेशमा आएर बोल्छ भनेदेखिलाई तपाईँहरू यहाँनिर छाती फुलाएर लेबरहरू थला पाख्नु नआउनुहोस्। कि तपाईँहरूमा सहने शक्ति छैन, तपाईँहरूले लेबरहरूलाई कन्भिन्स गर्ने शक्ति छैन भने तपाईँहरू त्यो जग्गामा नबसे पनि हुन्छ। सक्षम दाजुभाइ दिदीबहिनीहरू छ यहाँ श्रमिकहरू कमानमा काम गर्नेहरू, उनीहरूले गर्छ नि त, तपाईँहरूको एगेन्स्टमा गर्छ यहाँनिर। तपाईँहरू यहाँनिर कुन चाहिँ पार्टीकोहरू तपाईँहरू आफू आफू आएर यहाँनिर तपाईँहरू यहाँ ट्रेडमा बस्नु भएको छ, तपाईँले सही ढङ्गमा यहाँनिर काम गर्नु भएको छैन। लेबरको उल्टा आएर एउटा श्रमिकको कुरालाई लिएर तपाईँहरू लडाइँ झगडा गर्नु चाहनुहुन्छ भने यसमा श्रमिकको कुनै पनि हात हुँदैन। हामी त काम गर्नु भएको होइन, हामीलाई काम गर्नु नदिँदाखेरि चाहिँ हामीले यसरी आएको। र धन्यवाद सम्पूर्णलाई है। तपाईँहरू यसरी शान्ति भावनामा आएर बसिदिनुहोस्। यहाँ अग्रज दाजुहरू हुनुहुन्छ, जति पनि हाम्रो यहाँनिर पार्टीगत दाजुहरू आउनु भएको छ, जति पनि हाम्रो डिपार्टमेन्टको दाजुभाइहरू आउनु भएको छ, तपाईँहरू शान्ति भावनामा सुनिदिनुहोस्। म्यानेजर आएर बाहिरबाट आएर सुनिदिनु हुँदैछ है। तपाईँहरू पनि
जुन चाहिँ हामीले हाम्रो वर्कर जम्मै लेख औलले हामीले दिएको छौँ नि, डिमान्ड लेखेर दिएको छौँ र त्यो टोकरी त अब गार्डन बाउले रिस्क लिएको छ, जसरी पनि हात हातमा टोकरी दिन्छ भनेर। भोलिमा गार्डन बाउलाई प्रश्न खडा हुन्छ दिएन भनेर चाहिँ। सुन्नु है, जुन चाहिँ हामीले दिएको छौँ, यहाँबाट दिएको छौँ होइन, हामी दुईवटा ट्रेडलाई दिएको छौँ, जुन चाहिँ हाम्रो डिमान्ड छ त्यो डिमान्ड हाम्रो ट्रेडले पुऱ्याउन सक्दैन त तब चाहिँ हामी एक्सेप्ट गर्छौँ। लु त्यो त तपाईँले भनिदिनु पऱ्यो।
एक हप्ताको अल्टिमेटम दिएको छ।
लु लु हामीले अब त्यो हामीले दिएको छौँ,
तपाईँहरूले चाहिँ
डेपुटेसनमा तपाईँहरूले कति दिनभित्रमा चाहिँ तपाईँहरूले डेपुटेसन गर्नुहुन्छ र
लु तपाईँले हामीलाई त्यो तपाईँले हामीलाई बताउनु पऱ्यो अब। ल
यो चाहिँ जुन आज यो तपाईँहरूको यहाँ उहाँले रोजिना राई यहाँ जति पनि प्रतिनिधिहरू भित्र गएको थियो पढेर सुनायो म्यानेजरले।
लु त लु लु यहाँ चाहिँ
अनि टोकरी चाहिँ मन्सी बाउले जिम्मा लिनुभएको छ, उहाँले 2 महिना 3 महिनाभित्रमा हात हातमा दिन्छु भनेको छ।
जिम्मा लियो हात हातमा दिन्छ भनेर।
सुन्नुहोस् है, एकछिन सुन्नुहोस्, सुन्नुहोस् है। अनि रेस्ट तपाईँहरूको यहाँ जति पनि डिमान्ड छ, बक्स कि बोनस, त्यो चाहिँ एक हप्ताभित्रमा ट्रेडलाई अल्टिमेटम दिएको छ। एक हप्तामा चाहिँ तपाईँहरूको लेबर पक्षबाट पनि ट्रेडले बोलाउनु भनेको छ र ट्रेड पक्ष दुईवटा ट्रेड गएर चाहिँ यसको चाहिँ एक हप्ताभित्रमा तपाईँहरूको न्याय पाउनुहुन्छ।
तर यो चाहिँ डिस्कसनको कुरा आउँछ है, राम्रो बुझ्नुहोस्। डिस्कसन आउँछ यो ट्रेड युनियन, दुईवटा ट्रेड युनियन अनि तपाईँहरूको प्रतिनिधि, प्रत्येक शाखा प्रशाखाको प्रतिनिधि आएर चाहिँ म्यानेजरसँग आजको जस्तै एउटा डिस्कस त भयो नि त होइन, एउटा डिस्कस भयो। फेरि पनि एउटा डिस्कस गरौँ। यो एलपीको लागि जेन्युन चिज हो, एलपी हुनुपर्छ भन्ने हामी पक्षमै हो। यो हामीले चार्ट अफ डिमान्ड राखेको पनि हो। यहाँनिर तपाईँको बोनस एक किस्तीमै हुनुपर्छ भनेर यो ट्रेडले पनि अहिले बडा साहेबले पनि दिनु सक्छ जस्तो मलाई लाग्दैन। यो कतिवटा यस्तो कुराहरू छ। अब यो जस्तो एलपीको कुराहरू भयो, बढाउनु पर्ने छुरीको पैसाहरू भयो, चप्पलको पैसा भयो, हामी तपाईँहरूको माग चाहिँ इमान्दारीपूर्वक, तपाईँहरू पनि हुनुहुन्छ, इमान्दारीपूर्वक हामी पक्कै म्यानेजर पक्ष समक्ष हामी डिस्कस गर्छौँ। हेर्नुहोस् है, डिस्कस गर्छौँ, के कसो हुन्छ, यो हुन्छ त्यो हुन्छ चाहिँ म चाहिँ वचन दिनु सक्दिनँ म मेरोबाट चाहिँ, किनभने भित्रको कुरा हो, म्यानेजरसँग गर्नुपर्छ। यो हामी एकदम तपाईँहरूको निम्ति खातिर चाहिँ हामी पक्कै लड्छौँ होइन, पक्कै लड्छौँ। तपाईँले जे भन्नुहुन्छ हामी त्यो लागि गर्न तयार छौँ। तर अब भित्रको कुरो चाहिँ तपाईँहरू पनि हुनुहुन्छ, तपाईँहरूको मेन मेन मान्छे आउनुहोस्, हामीसँग बसौँ, बसेर डिस्कस गरौँ। हेर्नु, समस्याको समाधान, समस्या हुन्छ, समाधान पनि गर्नु पऱ्यो नि होइन, झगडा गरेपछि शान्त पनि ल्याउनु सक्नुपर्छ, हाम्रोमा त्यो तागत छ। हामी त्यसै ट्रेड युनियन बसेको होइन नि। प्लिज हामीमाथि पनि भरोसा गर्नुहोस्। तपाईँले हामीलाई एकपल्ट
अब भरोसा त गरेको नि, अब भाइहरूले नै भरोसा उडाइदिएपछि त यो आयो नि त।
भरोसा फेरि गर्नुहोस् दोबारा, फेरि पनि होइन। तपाईँहरूले हेर्नु, समस्याको समाधान, समस्या हुन्छ, समाधान पनि गर्नु पर्यो नि होइन। झगडा गरेपछि शान्त पनि ल्याउनु सक्नुपर्छ, हाम्रोमा त्यो तागत छ। हामी त्यसै ट्रेड युनियन बसेको होइन नि। प्लिज हामीमाथि पनि भरोसा गर्नुहोस्। तपाईँले हामीलाई एकपल्ट
अब भरोसा त गरेको नि, अब भाइहरूले नै भरोसा उडाइदिएपछि त यो आयो नि त।
भरोसा फेरि गर्नुहोस् दोबारा, फेरि पनि होइन। तपाईँहरूले भन्नुहुन्छ होइन, तपाईँहरूले ट्रेड युनियनबाट हुँदैन होइन, तपाईँहरूले सक्दैन भन्ने भन्नुहुन्छ भने तपाईँहरूले अब त्यस्तो खालको तपाईँहरूलाई लाग्छ भने हामीले भन्नु पनि केही सक्दैनौँ हामी।
होइन, भरोसा गरेर तपाईँलाई यो दिइरहेको छ
होइन हो,
त्यही त भरोसा गर्नु भएर
दाजु।
अब भरोसा गरेर तिमीलाई यहाँ बोलाएको त।
त एकपल्ट भरोसा गर्नु भएर त तपाईँहरूले फेरि डिस्कस गर्ने मुडमा नबनाउनु न। र एउटा भरोसा गर्नुभएको छ र त हामी राखिदिन्छु भनिनँ मैले।
बास बास
अब हामी पनि त सक्दिनँ नि त, हामी आफै पनि दिनु, म्यानेजर दिने हो नि त, कम्पनीको मालिक हो नि त दिने, दिनुपर्छ नि कम्पनीको मालिकले, किन
अब यो टोक्रीको लागि उनले बोल्नु पर्यो,
होइन, त्यो भयो त्यसमा।
नदिने? दिने हो नि, हामी कोसिस गर्ने हो। अनि हामी वचन त दिनु सक्दिनँ नि त, यो हुन्छ त्यो हुन्छ भनेर, कि कसो लु भन्नुहोस् ल। तपाईँहरूले यति चाहिँ म तपाईँहरूलाई
ल सुनै, अब उहाँले एकछिन, उहाँले एउटा वचन दिएको छ, वचन मात्रै हो, फेरि उहाँले भन्नु सक्दैन, फेरि सक्दैन नि, सक्दै सक्दैन। तर पनि अब हाम्रो प्रेसराइज हो। तर हाम्रो जुन चाहिँ यो आन्दोलन जारी छ, यो साल मात्र होइन नि, आज यिनीहरूले जिम्मा लिएर गयो नि, भोलि दिन बोलेन भन्नेलाई नि अर्को साल आउँछ नि फेरि यस्तो टाइम समय फेरि ट्रेड पार्टीसँग जोडिएको हुन्छ। एउटा कुरो बुझ्नुपर्छ, पार्टीसँग जोडेको हुन्छ ट्रेड। र आज हाम्रो आवाजलाई उहाँले पकड लिएको छ, भनिदिन्छु भनेर भनेको छ, त भोलि दिन भनेन भने फेरि भोट माग्ने बेला नआए पनि हुन्छ फेरि। सिधा कुरा गर्नु भने होइन। अब यहाँनिर मजदुर युनियन भनेर भन्छ नि, तर मजदुर युनियन कोसँग लिङ्क हुन्छ? पार्टीसँग लिङ्क हुन्छ, याद गर्नु, फेरि पार्टीसँग हुन्छ।
होइन, एकछिन एउटा डेट फिक्स गरिहाल्छु, एकछिन बडा साहेबसँग
होइन होइन, सुन्नु, पार्टीसँग लिङ्क हुन्छ। र यो हाम्रो यो माग चाहिँ आज सीमित भएको छैन नि फेरि। हाम्रो सोमबारदेखि हामी टोक्री ल्याएर आउँछौँ। यहाँ मान्छे बाउ यहाँनिर गार्डन बाउ छ, यहाँ गार्डन बाउलाई हेर है, लेख लगाउनु यहाँ हेर, यहाँ हेर,
उहाँले जिम्मा ल्याएको छ,
ल यो बोलेको छ गार्डन बाउलाई हेर्नु।
यहाँ उहाँले जिम्मा ल्याएको छ। गार्डन बाउ होइन, गार्डन बाउले पुरा जिम्मा ल्याएको छ।
मान्छे र गार्डन बाउले 2 महिना 3 महिनाभित्रमा
मिस्टर डेउमा रामधामु लेबरलाई टोक्री दिने जिम्मा चाहिँ उहाँले ल्याएको छ।
एकछिन सुन्नुहोस्, अहिले बडा साहेबसँग म बसेँ, अहिले एकैछिन मात्रै त्यहाँनिर प्रशासन, पुलिस प्रशासन पनि हुनुहुन्छ। 7 तारिक शनिबार, अहिले किनभने बस लागेको डाउट भयो नि त। 7 तारिक शनिबार चाहिँ यहाँनिर 10 बजी बिहान तपाईँहरूको प्रतिनिधि पनि, हाम्रो युनियन प्रतिनिधि पनि आउँछ, तपाईँहरूको पनि प्रतिनिधि आएर 5-5 जना आएर चाहिँ शनिबार 10 बजीको दिन चाहिँ एउटा डेपुटेसन फेरि हुन्छ, यही डिमान्ड विषय लिएर।
ल ओके, ल ल लु लु ल सुने अब यो।
यहाँसम्म चाहिँ म पक्का भन्न सक्छु।
फोटो नखिचे तपाईँ आउनु त, आउनु।
नमस्कार। विशेष आज हामी टिएमसी पार्टी पनि यहाँ लेबरको पक्षमा आएको थिएँ र हामी कुनै पार्टीको हैसियतमा आएको होइन, किनभने हामी पनि एउटा श्रमिकको हितको लागि अनि श्रमिकको हक र अधिकारको लागि आज हामी लेबरलाई साथ दिन आएको थिएँ। र विशेष कुरोहरू के भयो भन्दाखेरि जुन टोकरीको माग थियो त्यो मालिक पक्षले अनि ट्रेड युनियन अनि गार्डन बाउले उनीहरूले जिम्मा लिने भएको छ। यसको एक दुई दिन बादमा नै यो पुरा गर्ने भएको छ। अनि जति पनि चार्ट अफ डिमान्ड थियो, जस्तै एलपीको थियो, बक्सिसको डिमान्ड थियो, अनि थर्डमा थियो बोनस एकै किस्तीमा हुनुपर्छ, अनि यो छुरीको पैसा, गम्बुटको पैसा विषयहरू थियो। यो यिनीहरूले 8 तारिकको दिन मिटिङ गर्ने भएको छ। दुई पक्षको ट्रेड युनियन बसेर चाहिँ अनि श्रमिक पक्षबाट प्रत्येक डेकबाट दुईजना तिनजना गरेर बसेर चाहिँ यसको छलफल गर्ने भएको छ। अनि यही विषयमा आज हाम्रो के भन्छ लेबरको हितमा आज अगाडि आएर सधैँ काम गरिरहने हाम्रो दिदीले पनि दुई शब्द राखिदिनेछ।
र सम्पूर्णलाई मेरो नमस्कार है। आज हामी सम्पूर्ण श्रमिकहरू एकार्थ भएर आफ्नो अधिकारको लागि आज हामी यसरी आएर है अब आफ्नो अधिकार लिनुमा आज हामी सक्षम बनेको छौँ है। र सम्पूर्ण एउटा च्यानल हेरेर बसिरहनु सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूले पनि जहाँ जहाँबाट हेरिराख्नु भएको छ यसरी टी गार्डनमा आफ्नो लागि आफूले आवाज उठाउनुहोस् होइन।
यहाँनिर नदिने कुरा र नपाउने कुरा भनेको केही पनि छैन। आफ्नो अधिकार हामीले आफै माग्नु सिक्नुपर्ने रहेछ भनेर हामीले आज आभास भयो। आज हाम्रो तक्दाह भेलीबाट हामी सम्पूर्ण श्रमिकहरू एकगष्ठ भएर आज हामीले एकताको नारा लगाएर आज हामीले यो कुरामा आज हामी सक्सेस बनेको छौँ। अब टोकरीहरू पनि हामीलाई झट्टै उनीहरूले दिलाउने भएको छ होइन। बाँकी हाम्रो जति पनि हाम्रो बेनिफिटहरू छ है, अब यो ट्रेडहरूलाई हामीले झट्टै गरेर तपाईँहरू डेपुटेसन बसेर चाहिँ तपाईँहरूले चाहिँ यो कुराको चाहिँ तपाईँहरूले डिसाइड गरेको हुनुपर्छ भनेर चाहिँ हामीले उनीहरूलाई चाहिँ 5 दिनको होइन, एक हप्ताको चाहिँ उनीहरूलाई हामीले मौलत दिएको छौँ होइन।
मौलत, एक हप्ताको मौलत।
झट्टैभन्दा झट्टै हामी श्रमिकहरूले चाहिँ न्याय पाएको हुनुपर्छ र श्रमिकहरूले चाहिँ पाउने बेनिफिटहरू के के छ त्यो चाहिँ तपाईँहरूले चाहिँ दिलाएको हुनुपर्छ भनेर चाहिँ उनीहरूलाई हामीले आज एकदमै प्रमेशसँगले हामीले सम्पूर्ण एउटा सङ्गठित श्रमिकहरू सङ्गठित भएर चाहिँ उनीहरूलाई चाहिँ हामीले चाहिँ यसरी उनीहरूलाई हामीले बाचा गर्नु लगाएको छौँ। आइन्दादेखिको उनीहरूले हामीलाई यसरी धोकादारी होइन, यसरी हामीसँग उनीहरूले यस्तो प्रकारको गऱ्यो भनेदेखिलाई चाहिँ हामी फेरि यहाँनिर तक्दामा चाहिँ हामी फेरि हम्बल रिक्वेस्ट गर्नु चाहन्छौँ कि यसरी चाहिँ तनाव सृष्टि नहोस्। किनभने श्रमिकले एउटा श्रमिकको हितको लागि भनेर एउटा ट्रेडहरू आएर यहाँनिर काम गरेपछि उनीहरूले पनि त्यस्तै नै हितको लागि काम गरिदियोस् होइन। यहाँनिर अग्रज जति पनि यहाँनिर दाजुभाइहरू हुनुहुन्छ, हेरिरहेनु भएको हुनुहुन्छ भनेदेखिलाई यहाँनिर जति पनि यहाँनिर पार्टी गार्ड गर्ने दाजुभाइहरू हुनुहुन्छ भने तपाईँहरूले पनि।
नमस्कार है, म गोविन्द तामाङ। आज मैले आवाज गरेँ कि श्रमिकको अधिकार श्रमिकले नै आज लिएको छ। यसको श्रेय चाहिँ सम्पूर्ण श्रमिक वर्गलाई जान्छ। हेर्नुहोस्, हामी त एउटा टिएमसी पार्टीको मान्छे हो, तर हामी पार्टीगत नआएर चाहिँ एउटा श्रमिकको छोरा भएर चाहिँ उहाँहरूको आवाजलाई थप सपोर्ट गर्नु मात्रै हामी आएको। तर मलाई चाहिँ यहाँ यो क्षेत्रमा आएर चाहिँ मलाई के लाग्यो भने श्रमिकको आवाज श्रमिकले नै आज उठाएर उहाँहरू सक्सेस भएको जस्तै छ। अनि यसमा चाहिँ कुनै पनि राजनीतिक दलहरूले यसको श्रेय नउठाए पनि हुन्छ। कुनै पनि राजनीतिक दलले मैले मिलाएको त्यसले मिलाएको भन्दैन। मैले मेरो देख्नुमा चाहिँ यहाँ श्रमिकको आवाज श्रमिकले नै आज पुऱ्याएको छ र उहाँहरूले यहाँ हाम्रो दुई पक्षको ट्रेड युनियनलाई एक हप्ताको अल्टरनेटिभ दिएको छ। एक हप्ताभित्र उहाँहरूले पनि बाचा गर्नुभएको छ कि एक हप्ताभित्रमा चाहिँ उहाँहरूको लेबरहरूको जति पनि चार्ट अफ डिमान्ड राखेको थियो त्यो फुलफिल गर्छु भनेको छ र यो आवाज हामी निभाउँछ भनेर पुनः आशा राखेको छौँ। यद्यपि उहाँले आवाज निभाएन भने फेरि पनि हामी श्रमिकलाई ल्याएर यो।